कथा भाग 3, पात्र दोक्चे र अलौकि। लेखन अनि वाचन कर्ण बहादुर खत्री आइडिया। दोक्चे, ल ल भइगयो, अब यसरी सातो पुत्लो लिने काम चाहिँ नगर्नु। अलौकि, बिन्ती छ, माफ गरिदिनु होला। यति धेरै विद्यार्थीको अगाडि हजुरलाई अप्ठ्यारोमा पारे मैले, सरी ल दोक्चेजी। दोक्चे, मैले हुन्छ भनिसके त, कति माफ पाउँ माफ पाउँ भने कि अलौकि तिमीले। ल अब भइगयो, तिमीले माफी पायौ। हामी यहाँ बाल दिवस मनाउन आएका हौँ, बेकार कहाँ अलमलमा परिएछ भन्दै साथीहरू खोज्दै दोक्चे हिँड्यो। अलौकि, तपाईँको साथीहरू ऊ त्यहाँ पर औँलाले देखाउँदै बल खेल्दैछन् भनी सिकाउँदै थिइन्। त्यतिकैमा सबै विद्यार्थीहरू लाइन लाग्न संकेत घन्टी बज्यो। बाल दिवस मनाउन आएका पनि सबै विद्यार्थी लाइन लागे। एकजना सर आउनुभयो र माइकमा बोल्दै भन्नुभयो, कभर अप, लाइन सिधा, ह्यान्ड्स अप, गोडाफट सत्रक, गोडाफट सत्रक, टोली बायाँ फर्केला बायाँ फरक, cover up, hands up, cover up, hands up, सत्रक, टोली दायाँ फर्केला दायाँ फरक, गोडाफट सत्रक, गोडाफट सत्रक। अब टोलीले राष्ट्रिय गीत गाउन सुरु गर्ला। 3 2 1 सुरु। राष्ट्रिय गीत गाइसकेपछि अब सबै विद्यार्थी नानी बाबुहरू आफ्नो विद्यालयका सबै आफ्नै समूहमा बस्नको लागि अनुरोध गर्दछु। यति भनेपछि दोक्चेको समूहको नाम मुस्कान थियो। हाम्रो मुस्कान समूह भन्दै दोक्चे करायो। अलौकीको समूहको नाम चाहिने गाजल थियो। अलौकि चिच्याई, ए लौकी बेली खुसबु, ल हाम्रो गाजल समूहमा बस। कार्यक्रम सुरु भयो। अरू 5वटा समूहहरू पनि थिए। सबैले कार्यक्रम सुरु हुनै लाग्यो आफ्नो ठाउँ समूहमा बस्न आग्रह गर्दै बटुल्दै थिए। शिक्षक पनि आफ्ना विद्यार्थी भएको समूहतिर गए र हल्ला नगरिकन ज्ञानी असल भएर बस, पालो आएपछि सही उत्तर दिनु भनी सिकाए। आफ्नो पालोमा उत्तर दिएपछि सबै समूहको हाजिरी जवाफ सकियो। अब नतिजा घोषणा गर्न मात्रै बाँकी थियो। सबैजना प्रथम को हुन्छ भनी समूह समूह बीच काने खुसी अर्थात् कौतूहलता थियो। देउराली स्कुलका एकजना सरले माइकमा बोल्दै भन्नुभयो, अब हामी अन्तिम चरणमा आइपुगेका छौँ र नतिजा घोषणा गर्दैछौँ। सबैजना शान्त भएर बसिदिनु होला। भाग 4 प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्कार।